नमस्कार, मेरो नाम हरिभक्त बिन्दुवा। म यस बोडे माधव नारायण परिवारको एक सदस्य हुँ। अब हाम्रो यो एक महिनासम्म चल्ने माधव नारायण भजन मण्डलको अब आउँदो 15 गते एकादशीको दिनमा कलश यात्रा छ। त्यो कलश यात्रामा सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरू पाल्नुभई माधव नारायणको दर्शन गर्न हुन हार्दिक अनुरोध गर्दछु।
कति बजे के के हुन्छ त्यो दिन, त्यो पनि भन्नु।
त्यो बिहान हामी यहाँबाट 8 या 9 बजे हामी मनोरमा नदीमा जान्छौँ, यो माधव नारायणको मूर्तिसहित। अनि त्यहाँ कलश बोक्ने भाइहरूलाई पनि त्यहाँ लानुपर्छ। त्यहाँ लगेर हामीले त्यहाँ स्नान गरी अनि ब्राह्मण आउनुहुन्छ पुरोहित, उहाँले पूजा गर्नुहुन्छ। पूजा गरेर कलश बोक्ने भाइहरूलाई त्यहाँ धोती लगाएर नित्य कर्म गरी चोखो बनाएर त्यहाँबाट हामी भजन गाउँदै नगर प्रवेश गर्छौँ। नगर प्रवेश गरिसकेपछि यो लाची नारायण मन्दिरमा आएर त्यो बिहानको विसर्जन हुन्छ। बिहान विसर्जन भइसकेपछि अनि 1 बजेदेखि कलश यात्रा सुरु हुन्छ। सधैँ जस्तै 1 बजेदेखि कलश यात्रा सुरु भए पनि हामी चाहिँ सधैँ कहाँ कहाँ घुम्ने हो त्यो दिनमा अलिकति फरक छ। अरू बेलामा खोलाबाट सिधा आएर सबै ठाउँमा घुम्ने र त्यो दिनमा चाहिँ यो लाचीको गरुड नारायण मन्दिरबाट हामी घुमेर पहिला नसुतोल जान्छौँ। नसुतोलबाट फर्केर पाचो गणेश, पाचो गणेशबाट विष्णुघाट, विष्णुघाटबाट भाङ्गो महालक्ष्मी, त्यहाँ एकछिन विसर्जन हुन्छ। त्यहाँ चियापान कार्यक्रम हुन्छ, जहिले पनि गरिरहेको कुरो हो। त्यहाँबाट आएर हामी खाँसी टोल, खाँसी टोलबाट देउबु, देउबाट फेरि खप्ला गएर खप्लाबाट दठुननी भएर खाँसी आउने, खाँसीबाट सिधा आएर हाम्रो सूर्यविनायक थिम्ला त्यहाँ जाने, त्यहाँबाट आएर कोएछिननी हुँदै त्यहाँ मङ्गल विनायक दर्शन गरेर त्यो माथिल्लो कोएछिननीबाट आएर हामी नसुतोल हुँदै लाचीमा आएर विसर्जन गर्छौँ।
अनि पुरुष व्रताहरू चाहिँ कलश थप्ने हो, महिलाहरू चाहिँ?
महिलाहरूले जल धारा जल चढाउने हो। उहाँहरू चाहिँ टोलै पछि व्रत बस्नुहुन्छ। जहाँ जहाँ व्रत बसेको छ त्यहाँ चाहिँ कलश बोक्नेलाई जल चढाएर जल चढाउने कार्यक्रम हुन्छ। अनि जल चढाइसकेपछि त्यहाँबाट फेरि अर्को टोलमा गएर जल थाप्ने काम हुन्छ।